बलिदान बलिदान बलिदान। शमिर भट्टको नयाँ फिल्म बलिदानको नयाँ अपडेट आइसकेको छ। आजको दिनमा यो चलचित्रको टिजर आउँदैछ, ग्लिम्स भिडियो आउँदैछ। कति बजे आउँदैछ, किन आउँदैछ र यो चलचित्रको अब ग्लिम्स टिजर आइसकेपछि अहिले नेपाली चलचित्र क्षेत्रमा एउटा सनसनी, एउटा तरङ्ग उत्पन्न भइसकेको छ। धेरैको मुटुमा ढ्याङ्ग्रो ठोक्न सक्ने सम्भावना पनि भइसकेको छ। विरोधीहरू अब भागाभाग हुने स्थिति आइसकेको छ। अब शमिर भट्टको ज्वालामुखी तहल्का देखेर धेरैजना जिब्रो गर्न सक्ने अवस्था पनि आउँछ कि भनेर अनुमान लगाइएको छ। कस्तो किसिमको टिजर ग्लिम्स भिडियो आउँदैछ र यो चलचित्रले विशेष गरी दसैँको दिनमा कस्तो किसिमको तहल्का पिट्ला। कम्पिटिसन त फेरि फिल्महरू चान्चुन कम्पिटिसनमा त छैनन्। एकातिर हरिबहादुरको जुत्ता हरिवंश आचार्य, एकातिर पल शाह महाराज धीराज, साथमा त्यो फिल्ममा अझै जयकिशन बस्नेत पनि आएका छन् भिडन्तको लागि। भनेपछि अब यो भिडन्त महाभिडन्तमा अन्य फिल्महरू पनि त छन्। अब यो कस्तो होला त भिडन्त? के बलिदानले धमाका आतङ्क मचाउन सफल होला? तहल्का पिट्ला बाह्र गाउँको भन्दा पनि धमाका मचाउन सफल होला कि नहोला? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी आजको दिनको बलिदान चलचित्रको नयाँ अपडेटका साथमा यो चलचित्रको एनालाइसिस भिडियो तपाईँहरूलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, आज वैशाखको 17 गते बलिदान फिल्मको टिजर, यो ग्लिम्स भिडियो सार्वजनिक गर्नुको रिजन के छ, तपाईँले प्रश्न पारिदिनुहोस्।
यस्तो छ कि आज विशेष दिन रहेको छ है, हाम्रो एक्सन स्टार नायकको चाहिँ आज जन्मदिन रहेको छ, विशेष गरी शमिर भट्टको होइन। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु यो भिडियो मार्फत है। अब उनको जन्मदिन भइसकेपछि अब एउटा झिल्को त दिनु पऱ्यो नि त होइन, र फिल्मको एउटा झिल्को त दिनु पऱ्यो नि त। त्यही भएर पनि ग्लिम्स भिडियो सार्वजनिक गर्दैछन्। कसले भन्दा सन्तोष सेनले। एकदमै आज खुसीको दिन रहेको छ। आज विशेष गरी बलिदानको धमाका कस्तो हुन्छ, यसले कतिको बवाल गर्छ, नेपाली चलचित्र क्षेत्रमा यानि बक्स अफिसमा 100 करोड कमाउन सक्छ कि सक्दैन आजको दिनले निर्धारण गर्छ। आज कति मान्छेहरूको सातो पुत्लो जान पनि सक्छ है, कतिजना बेहोस पनि हुन सक्छन् आजको दिनमा, विशेष गरी विराज भट्ट र शमिर भट्टका विरोधीहरू होइन र।
हो
अब फ्यानहरू त यहाँ खुसीले गदगद नाच्नेछन्, हाँस्नेछन्, झुम्नेछन्, पार्टी गर्नेछन् आजको दिनमा।
सही हो, सही हो, सही हो। अनि जस्तै अब आजको दिनमा चाहिँ अब जुन आउँदैछ नि टिजर, यो टिजर ग्लिम्स भिडियो कस्तो खालको आउँदैछ यसो त्यसको बारेमा केही तपाईँले अनुमान लगाउनु भएको छ कि?
यस्तो छ कि सर, अब खासमा अब झिल्को भनिएको छ होइन, सानो सानो भिडियो क्लिप भनिएको छ होइन।
ग्लिम्स चाहिँ
अब ग्लिम्स भिडियो भनेपछि अब लगभग लगभग सम्पूर्ण कुराहरू त्यहाँ हामीले ट्रेलरमा जतिको त अलिकति नभेटौँला होइन, लगभग लगभग फिल्म कस्तो छ त, शमिर भट्टको लुक्स कस्तो छ, हल्का फुल्का फिल्म कस्तो छ भनेर लगभग लगभग यो भिडियो हेरेपछि हामीले अनुमान लगाउन चाहिँ सकिन्छ। अहिलेसम्म हामीले पोस्टर मात्रै हेरेका थियौँ नि त होइन, पोस्टरहरू धेरै हेरियो तर भिडियो त हेरेको छैन। साँच्चै कस्तो छ त सन्तोष सेनले त्यस्तो राति राति गएर बनाएको फिल्म होइन, राति राति पुरै छायाङ्कन गरेको थियो होइन।
9 करोड।
अब 9 करोडको बजेटको फिल्म, त्यहीमाथि अब इन्डियाबाट 25-30 जना जम्बो टोली नै लिएर आएर अब बनाइएको फिल्म होइन, कस्तो होला त, नेपालकै सबैभन्दा ठुलो बजेटको फिल्म हो यो भनेपछि कस्तो होला त यो भनेर अब यो सबैजनाको चासोको विषय पनि रहेको थियो कि होइन। अब साँच्चै नै कस्तो छ त भनेर त्यो त भिडियो नहेर्दा थाहा हुन्न, पोस्टरले मात्रै सबै कुरा जानकारी दिन सक्दैन, त्यसैले पनि भिडियो हेर्न जरुरी छ। आजको दिनले दुधका दुध पानीका पानी बनाउने छ कि शमिर भट्टले कतिको बवाल गर्दैछन्, साँच्चै नै बलिदानले कतिको धमाका मचाउँदैछ भनेर।
सही हो, सही हो, सही। भनेपछि अनि कस्तो खालको होला त टिजर? अब जस्तै ग्लिम्स भिडियो तपाईँलाई के लाग्छ त्यो पोस्टरहरू हेर्दाखेरि कस्तो टाइपको त्यहाँ कटाइ छटकाइ कस्तो होला, के होला, तपाईँले के देख्नुहुन्छ होला, तपाईँको विचारमा के छ?
यस्तो छ कि अब त्यहाँ पक्का पनि अब फिल्मभित्र रहेका मुख्य मुख्य दृश्यहरू छन् नि, हो तिनीहरूलाई हल्का फुल्का कट गरेर प्रस्तुत गर्ने देखिएको छ है। अहिलेसम्म त बलिदानको हाइप केही पनि होइन कि, अब हुँदैछ असली धमाका। आजको दिनपछि 12:25 ग्लिम्स भिडियो आउँदैछ। भिडियो आइसकेपछि हेर्नुहोस् बलिदानको हाइप कहाँ पुग्छ, विश्वव्यापी रूपमा चर्चा पाउनेछ। फेरि विश्वव्यापी रूपमा भनेर के को विश्वव्यापी रूपमा भनेको भन्नु होला, फेरि हाम्रो विश्वव्यापी रूपमा नेपालीहरू छरेका छन् नि त, उनीहरूले अब भयङ्कर चलचित्रको प्रतीक्षा गरेर बसेका छन्
अनि इन्डियातिरबाट पाकिस्तानतिरबाट युट्युबरहरूले नि अनि रिभ्यू हान्छ नि त नि।
हो। अनि ठुल्ठुला अब त्यो त पहिला पनि हानेका थिए, बाह्र गाउँमा पनि हानेका थिए नि त होइन। बाह्र गाउँमा एकदमै चर्चा कमाइसकेपछि अहिले बलिदानको अवस्था कहाँ पुगेको होला त हेर्नुहोस् त, बाह्र गाउँले चलचित्र बलिदानको हाइप कहाँ पुर्याइदियो त्यो हामीले अनुमान पनि लगाउन सक्दैनौँ। आज त साँच्चै भूकम्प आउँछ चलचित्र बलिदानका लागि चलचित्र क्षेत्रमा, सबैजनाको आज सातो पुत्लो पनि जान सक्छ है।
सही हो, सही हो, सही हो। अनि सर जस्तै यो चलचित्रको जुन पोस्टरहरू आयो नि, पोस्टरहरूमा देख्न सक्नुहुन्छ नि हरेक पोस्टरमा चाहिँ अलिकति शमिर भट्टको फरक फरक टाइपको लुक्स छ। पहिला पहिला शमिर भट्टको लुक्स हेर्दा अलिकति झ्याङ्गो झ्याङ्गो टाइपको, अलिकति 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 हुन्छ नि त, हेर्दा पनि अलिकति त्यस्तो चाहिँ एकदमै दरिद्र जस्तो त देखिन्थेन खासै होइन, तर अहिले पछिल्लो समयको पोस्टरहरू हेर्ने भने अलिकति ख्याउटे ख्याउटे टाइपको, अलिकति अर्कै लुक्स जस्तो टाइपको चाहिँ देखिएको छ। तपाईँलाई के लाग्छ यो चलचित्रभित्र कतै शमिर भट्टको दोहोरो भुमिका त छैन सर?
होइन, यस्तो हो, अब चलचित्रको निर्माण टिमले हामीलाई कति कुराहरू लुकाएका छन् कि सबै कुराहरू चलचित्र बनाउनुभन्दा अगाडि नै छरिपष्ट पार्न हुँदैन कि, यो चाहिँ सन्तोष सेनबाट सिक्नुपर्छ।
हो।
चलचित्रभित्र कता कता सुन्नमा आएको छ विराज भट्ट नि छन् कि होइन, किन भन्दा हरेक ठाउँमा छायाङ्कन गर्ने ठाउँमा उनी पुगेका छन् होइन र, भनेपछि कता कता उनी पनि छन् कि, यो कुरा पनि गोप्य राखिएको छ, हरेक कुराहरू गोप्य राखिएको छ होइन। अब यो हुनसक्छ है, तपाईँले भनेको कुरा एकदम सही हो, किन भन्दा पहिला पहिला सर्ट लगाएको पुरा तरबार लिएको होइन, त्यो अर्कै लुक्समा थिए शमिर भट्ट, र अहिले अलि ज्याङ्गो लुक्समा थिए, बडी सडी चट्ट जक्खर देखिएको थियो होइन।
अलि ज्याङ्गो लुक्स थियो क्या त्यो,
अहिले फेरि बडी सडी जक्खर देखिए पनि हल्का उनी राउसे फाउसे होइन, अलि अर्कै लुक्समा छन् के होइन, अब अलि ख्याउटे ख्याउटे लुक्स छ भनेपछि दोहोरो भूमिकामा उनी हुन सक्छन् है, दुईटा शमिर भट्ट हुन सक्छन्।
अलि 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 ख्याउटे ख्याउटे टाइपको लुक्स थियो त्यो।
मलाई पनि त्यस्तै लागिरहेको छ। पहिला अलि अर्कै लुक्स थियो, अहिले सार्वजनिक भएका फोटाहरू अलि अर्कै छन्, भनेपछि दुईटा लुक्समा हुन सक्छन्। एउटै शमिर भट्टले यहाँ हङ्गामा मचाएका छन् होइन। अब दुईटा शमिर भट्ट फिल्म बलिदानमा भयो भने त यसले त के गर्ला, अब आफै अनुमान लगाउनुहोस्। चलचित्र बलिदानले मैले तपाईँलाई भने नि सर, यो फिल्मले नेपालमा 100 करोड कमाउने पक्का छ के, 100 करोड कमाउने पक्का छ।
है
नेपालमा अहिलेसम्म यति न कुनैले कमाएको थियो न कमाउने छ, पक्का हान्छ यति।
पक्का नै हान्दैन हो है।
किन यो फिल्मको हाइप हेर्नुहोस् न, तपाईँले बलिदानको हाइप देख्नु भएको छ नि कति छ। अब फिल्म नै कामै नलाउनु छ भन्दा छुट्टै कुरो हो सर, हेर्नु है। अब फिल्मै ल यस्तो डेन्जर हाइप भएर फिल्मै कामै नलाउनु रहेछ भन्दा त छुट्टै कुरो हो, तर कामै नलाउने त्यस्तो पनि त नहुन सक्छ नि त। 30-30 जना इन्डियाबाट जम्बो टोली आएर काम गरेका छन् फिल्ममा होइन, शमिर भट्ट छन् होइन,
81को दसैँमा रिलिज गर्ने भनेको फिल्म अझै होइन।
त्यहीमाथि अब सन्तोष सेन भनेको चान्चुन निर्देशक होइनन्, उनी कस्तो निर्देशक हुन् त्यो चाहिँ प्रेमगीत 3 ले दर्शाउँछ, बब्बाल निर्देशक हुन् उनी, इन्डियामा समेत उनको चर्चा छ। भनेपछि उनले बनाएको फिल्म कबाड त हुन्न नि त। त्यही भएर पनि यो फिल्मले त अब त्यो बेलामा प्रेमगीत 3 ले त त्यत्रो विश्वव्यापी रूपमा कति कमाएको थियो, 35-36 करोड कमाएको थियो भने यसले वर्ल्ड वाइड 100 करोड ढुक्क कमाउँछ।
35 करोड
नेपालमा मात्रै यसले 50 करोडभन्दा माथि कमाउँछ कि सर, बुझ्नुभयो नि।
है।
यो फिल्मको हाइप हेर्दाखेरि चाहिँ त्यति भन्न सकिन्छ। अब बाँकी कुरा त भगवान भरोसा होइन, अब कति कमाउँछ त्यो त हेर्न बाँकी नै छ। झन् अब यो शमिर भट्टको दोहोरो भूमिका छ भन्ने हल्ला चलिरहेको छ, फोटो हेर्दा त्यस्तै त्यस्तै देखिरहेको छ। अब विराज भट्ट पनि छन् भन्ने हल्का फुल्का हिंस पाइएको छ, तर निर्माण टिमले लुकाएको छ यो कुराहरू होइन। अब त्यही माथि पनि यो फिल्ममा मुख्य भिलेन चाहिँ सौगात मल्ल छन् भन्ने सुनिएको छ, दुईजनाको सिङ्गल सिङ्गल बडी देखाएर फाइट हुन्छ भन्ने पनि सुनिएको छ। हेर्नुहोस् त, भनेपछि त हामीले बाह्र गाउँमा जे जे कुरा भेटेनौँ नि सबै बलिदानमा भेटिन्छ होइन।
कडा।
बाह्र गाउँ एउटा झिल्को थियो, एउटा झिल्कोले नै त्यति धेरै धमाका मचायो भने यहाँ त पुरै बाघ नै मैदानमा आइसक्यो अब फिल्डमा। भनेपछि अब कस्तो होला तपाईँ आफै अनुमान लगाउनुहोस्। र अब आज विशेष गरी आजको दिन चाहिँ विशेष दिन हुनेछ कि आज शमिर भट्टको जन्मदिन परेको दिनमा चाहिँ आज चाहिँ सार्वजनिक हुने छोटो भिडियोले कतिको धमाका मचाउँछ, बक्स अफिस हल्लाउन सक्छ कि सक्दैन त्यो चाहिँ अनुमान लगाउन चाहिँ सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनि सर यो चलचित्र जस्तै अब दसैँमा आउँदैछ नि त, दसैँमा त हामीसँग भिडन्तको लागि त अन्य फिल्महरू पनि छन्, जस्तै यता हरिबहादुरको जुत्ता विशेष हाइप भएको फिल्म, हुन त अन्य थुप्रै छन् होइन, तर हामी विशेष हाइप भएको फिल्मलाई लेखौँ है। हरिबहादुरको जुत्ता हरिवंश आचार्यको, त्यसै गरी पहल शाहको महाराज धिराज, देख्नुभयो नि पोस्टर, तलपट्टि पुरा लुते ख्याउटे, अनि माथि फेरि पुरा राजा जस्तो टाइपको लुक्स भएको पहल शाहको त्यो पोस्टर देख्नुभयो हो। त्यसमा फेरि अब जयकिशन बस्नेत पनि अनुबन्धित भएका छन् अरे भन्ने सुनिएको छ। भनेपछि के महाराज धिराज फिल्म र हरिवंश आचार्यको हरिबहादुरको जुत्ता फिल्मसँग भिडन्त गर्न सक्ला त बलिदानले?
यस्तो छ कि अब बलिदान भनेको यस्तो फिल्म हो जसको हाइप नेपाली चलचित्र क्षेत्रमै सबैभन्दा बढी छ है। र फेरि दसैँ भनेको यस्तो समय हो 4-5वटा फिल्म एकैचोटि आए पनि बक्स अफिसमा सफल हुन सक्छन् होइन। योभन्दा अगाडि 3-3वटा फिल्महरू एकै दिनमा रिलिज भएका थिए होइन। बाह्र गाउँ, छक्का पन्जा 5 र ज्वाइँ साहब, यी तिनवटै फिल्म बक्स अफिसमा सफल भएका थिए हो कि होइन त?
ज्वाइँ साहब।
भनेपछि दसैँमा सबैसँग पैसा हुन्छ कि, टिका लगाउँछन् सबैको हातमा, बच्चा बच्ची बुढा बुढी सबको हातमा पैसा हुन्छ यार होइन। मान्छेसँग पैसै नहुने मान्छेसँग पनि दसैँको दिनमा पैसा हुन्छ र उसले दसैँको दिनमा फिल्म हेर्छ। भनेपछि त दसैँको दिनमा 2-3वटा फिल्म चाहिँ लागेर प्रतिस्पर्धा भएर भिडन्त भएर केही हुने त होइन है। हुन त अब दसैँमा 2-3वटा फिल्म होइन, थुप्रै फिल्म आउँदैछन्, 8-9वटा फिल्महरूको प्रतिस्पर्धा हुँदैछ बब्बाल बब्बाल फिल्महरूको। तर अब महाराज धिराज पनि दसैँमै आउँदैछ, पहल शाहको फिल्म होइन। त्यसमाथि पनि अब जयकिशन बस्नेत लामो समयपछि उनले पनि अब चलचित्र क्षेत्रमा धमाका मचाउने सङ्केत देखिएको छ। अहिलेसम्म उनी सामाजिक सञ्जालमा एकदमै चर्चित छन्, अब फिल्म क्षेत्रमा पनि फेरि आगो बाल्छु भनेर आएका छन् होइन। त्यसमाथि पनि पल्सासँग होइन, त्यसमाथि अर्को हरिबहादुरको जुत्ता दिपेन्द्र के खनालले बनाएका छन्। अब दिपेन्द्र के खनालले बनाएको फिल्म, त्यहीमाथि हरिवंश आचार्य, अझै यो फिल्ममा त प्रकाश सपुत पनि छन्। भनेपछि त अब यो फिल्मको क्रेज पनि चान्चुन छैन। जस सबै फिल्मले राम्रो गरून्, हाम्रो नेपाली फिल्म जति नै छन् नि राम्रा फिल्म है, नराम्रा फिल्मलाई मैले भन्दिनँ, राम्रा फिल्म जति सबैले राम्रो गरून् है, राम्रा फिल्म जति सबैले राम्रो गरून्, नेपाली चलचित्र अझै अगाडि बढोस् होइन। त्यही हो। अब हामीले त के भन्नु छ र, दर्शकहरूले कुन फिल्मलाई बढी साथ र सपोर्ट दिन्छन् त्यो चाहिँ दर्शकहरूको हातमा छ सर। र विशेष गरी बलिदानको क्रेज छुट्टै छ, बलिदानले त सबैभन्दा बढी कमाउला, तर सफल चाहिँ सबै फिल्म हुनुपर्छ।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ शमिर भट्टको कतिको ठुलो फ्यान हुनुहुन्छ, बलिदानको ग्लिम्सको प्रतीक्षा गरेर बस्नुभएको छ कि छैन त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.